Celebrity crush, the one and only Divya Raimajhi.
धेरै स्टुडेन्टहरू जानुहुन्छ तर फिर्ता आउनुहुन्छ, अनि त्यो स्किल, त्यो नलेज, वर्क एथिक जे सबै सिक्नु भएको छ त्यो आफ्नै देशमा इम्प्लिमेन्ट गर्नुहुन्छ क्या। जस्तै कि म पनि यो कन्सल्टेन्सीको पार्ट भएको किनभने I feel like म अरू युवाहरू जो कन्सल्टेन्सीको थ्रु विदेश जानुहुन्छ, त्यहाँ विदेश गएर जे जे सिक्नुहुन्छ नेपाल आएर त्यसलाई इम्प्लिमेन्ट गर्न सक्नुहुन्छ क्या।
तपाईँहरू त प्रेममै हुनुहुन्छ अरे भन्ने पनि प्रश्न गर्छ। तपाईँहरूले दिइरहनुहुन्छ कि हामी छैनौँ भनेर होइन? तपाईँले कोही कोही जाँदाखेरि यस्तो प्रश्न आइरहँदाखेरि के भन्नुहुन्छ? पक्कै नै जान्नुहुन्छ नि तपाईँसँगै छ भने।
अब यस्तो एजुकेसनल प्रेस मिटमा यस्तो लभको कुरा नगरौँ होला, let's just keep it to PIEC आजको लागि।
उहाँ 16 वर्षदेखि वैदेशिक अध्ययन आफै गरेर आउनुभएको मास्टरसम्म, र उहाँलाई यति थाहा छ कि वैदेशिक अध्ययनको चुनौती के हो, त्यहाँका सङ्घर्ष के हो, त्यसको होइन पोजिटिभ एस्पेक्ट के हो, होइन नेगेटिभ एस्पेक्ट, सबै कुरा उहाँ जाने बुझेको परिचय हुनुहुन्छ।
अनुग्रह ज्वेलर्स, शुद्ध सुनको guarantee. Aldershot, 4 Station Road, Aldershot, GU11 1ST। London, 4A Lagdale Road, London, SE18 1PP। Gorkha Mini Market, Swindon, UK. विगत 16 वर्षदेखि तपाईँहरूको विश्वास जित्दै अगाडि बढ्दै। Address Swindon, 1819 Commercial Road, Swindon, SN1 5NS, UK.
Sharp टाइममै start भएछ है।
अनि हजुर एकदम पङ्क्चुअल हुनुहुन्छ भन्ने थाहा थियो नि त, त्यसले हामीले
मलाई पहिला पनि अरू कन्सल्टेन्सीहरूबाट त अफर आएको थियो, तर मलाई चाहिँ अलिकति स्केप्टिकल थिएँ म, किनभने मैले चाहिँ कतिवटा कन्सल्टेन्सीहरूको चाहिँ अलिकति नराम्रो कुराहरू पनि सुनेको थिएँ होइन, फ्रड गर्ने, त्यो स्क्याम गर्ने यस्तो कुराहरू सुनेको थिएँ। सो म एकदम स्केप्टिकल थिएँ यो जोइन हुँ कि नहुँ भनेर। तर जब उहाँहरूले अप्रोच गर्नुभयो, मैले उहाँहरूको कन्सल्टेन्सीको रिसर्च पनि गरेँ, उहाँहरूको अलि वेल रेप्युटेड हुनुहुन्छ भनेर पनि जानकारी पाएँ, अनि उहाँहरूसँग एकदम राम्रो बन्डिङ भयो क्या उहाँहरूसँगको फर्स्ट मिटिङमै। त्यही भएर चाहिँ मैले यो गर्दै राम्रो हुन्छ भनेर डिसाइड गरेँ।
अरू ब्रान्डहरूसँग कतिको जोडिनु भएको छ यस्तै खालको कन्सल्टेन्सी?
यो मेरो फर्स्ट ब्रान्ड हो अफिसियली जोइन भएको चाहिँ। हजुर।
जस्तो कन्सल्टेन्सीभन्दा बाहेकका ब्रान्डहरूमा पनि
ए हजुर, अरू म एक दुईवटा त्यो चाहिँ अब अफिसियली चाहिँ साइन भएको छैन। I think अब 1 मन्थ जतिमा चाहिँ अर्को दुईवटा ब्रान्डहरू छ जुन हजुरहरूले थाहा पाउनुहुनेछ।
जस्तो तपाईँको घरमा इन्डस्ट्रीलाई बुझेको अभिभावक हुनुहुन्छ आफ्नै बाबा दिलीप रायमाझी, उहाँलाई सोध्नु पऱ्यो कि परेन कि बाबा मलाई यो विषयमा कुरा आएको छ भनेर?
हजुर डेफिनेटली म चाहिँ अब जे कुरा नयाँ मुभी होस्, नयाँ ब्रान्ड डिल होस्, जे भए पनि म चाहिँ आफ्नो मम ड्याडसँग कन्सल्ट गरेर मात्रै अगाडि बढ्छु। हजुर, अनि उहाँहरूले हजुर
र कलाकारको एउटा जस्तो एक्टरको फिल्म बाहेक म्युजिक भिडियो अथवा त्यो एक्टिङको पाटो बाहेक यो ब्रान्ड एम्बेसडर चाहिँ इन्कमको राम्रो सोर्स मानिन्छ होइन? तपाईँको लागि पनि राम्रै भयो होला।
हजुर डेफिनेटली अब त्यस्तो कुरा चाहिँ अब नखोलौँ होला, राम्रै छ, जे होस् राम्रै इन्कम हुँदो रहेछ होइन।
सर, अब दिव्य रायमाझीलाई किन रोज्नुभयो चौडाइ म्यागजिनलाई? किन अब इन्डस्ट्रीमा यति धेरै नायिकाहरू हुनुहुन्छ, यति धेरै कलाकारहरू हुनुहुन्छ, उहाँ नै रोजेर किन पर्नुभयो?
एकदम सही। मैले यो क्वेसन चाहिँ अघि नै आइदियो हुन्थ्यो भनेको बल्ल बल्ल आयो गोपी सर, धन्यवाद तपाईँलाई। किनभने एउटा उहाँ भनेको जस्तो हाम्रो अफिसमा पनि हामी चाहिँ अलिकति अलिक यङ उनी छौँ, धेरै हामी त्यस्तो बुढोपाको भइसकेको छैनौँ र उहाँसँग एकदम बन्डिङ एउटा मिलेको। र अर्को कुरा सबभन्दा प्रमुख कुरा के हो भने उहाँ 16 वर्षदेखि वैदेशिक अध्ययन आफै गरेर आउनुभएको मास्टरसम्म, र उहाँलाई यति थाहा छ कि वैदेशिक अध्ययनको चुनौती के हो, त्यहाँका सङ्घर्ष के हो, त्यसको होइन पोजिटिभ एस्पेक्ट के हो, होइन नेगेटिभ एस्पेक्ट, सबै कुरा उहाँ जाने बुझेको परिचय हुनुहुन्छ। त्यस कारणले पनि हामीले उहाँसँग काम गर्दाखेरि अरू जस्तो जति कलाकार नगर्नेहरूलाई जति चाहिँ मान्छेले कसैले स्क्याम गर्छ भने उहाँलाई चाहिँ आफै धेरै वेल नोन होइन, एउटा 16 वर्ष उमेरदेखि मास्टर्स डिग्रीसम्म पढेर आएको हुनाले त्यो हुनाले पनि उहाँ चाहिँ एकदमै रोजाइ पर्नु। प्लस अनि उहाँको फर्स्ट मिटिङमै हाम्रो चाहिँ कुरा आयो दिव्या रायमाझी भनेर होइन, अहिले एकदमै यङ इनर्जेटिक इमर्जिङ एक्ट्रेस हुनुहुन्छ, त्यस कारणले उहाँसँग चाहिँ सबै कुरा हाम्रो मिल्यो होइन। त्यस कारणले नै हामीले उहाँलाई चाहिँ विगतमा हामीले अरू अरूमा पनि धेरै एक्ट्रेसहरूसँग हामीले ब्रान्ड राखिसकेको हाम्रो अफिस हो र त्यस्तै अवसरमा अहिले उहाँलाई हामीले राखेको हो गोपी सर।
दिव्याजी, जस्तो कन्सल्टेन्सीहरू भनेको नेपालका युवाहरूलाई बाहिर पठाउने काम हो, चाहे पढ्न होस् चाहे काम गर्न होस्, एकदमै धेरैजना पढ्न जानुपर्छ फेरि फर्किनुपर्छ भन्ने कन्सल्टेन्सीले एउटा आफ्नो एम राखेको हुन्छ होइन।
हजुर
तपाईँलाई लाग्दैन कि कन्सल्टेन्सीहरूले झन् नेपालबाट मान्छे बाहिर पठाइरहेका छन्, ती पढ्न गएकाहरू उतै काम गरेर उतै हराउने हुन् अधिकांशले युवाहरू होइन?
हजुर।
नेपालमा त्यस्तै केही गरेको हामी देख्दैनौँ धेरैमा होइन। तपाईँलाई घरिघरि त्यो लाग्दैन कि कन्सल्टेन्सीहरूले अलिक गल्त गरिरहेका छन् समग्रमा?
मलाई त्यो नराम्रो नै लाग्दैन, किनभने म आफै पनि I think म एउटा गुड इक्जाम्पल हो जस्तो लाग्छ होइन। विदेश जानु मात्रै होइन नि त, विदेश गएर स्किल सिक्नु, नलेज सिक्नु त्यो ठुलो कुरा हो नि त होइन। धेरै स्टुडेन्टहरू जानुहुन्छ तर फिर्ता आउनुहुन्छ, अनि त्यो स्किल, त्यो नलेज, वर्क एथिक जे सबै सिक्नु भएको छ त्यो आफ्नै देशमा इम्प्लिमेन्ट गर्नुहुन्छ क्या। जस्तै कि म पनि यो कन्सल्टेन्सीको पार्ट भएको, किनभने I feel like म अरू युवाहरू जो कन्सल्टेन्सीको थ्रु विदेश जानुहुन्छ, त्यहाँ विदेश गएर जे जे सिक्नुहुन्छ नेपाल आएर त्यसलाई इम्प्लिमेन्ट गर्न सक्नुहुन्छ क्या। त्यो सो त्यही भएर मलाई लाग्छ त्यो इम्पोर्टेन्ट हो। धेरै रिजनले गर्दा मान्छे विदेश जानुपर्छ होइन, पढाइ कुनै कुनै फिल्ड अफ स्टडी नेपालमा हुँदैन, कुनै कुनै कसै कसैको बाध्यता हुन्छ, तर I feel like गए पनि फिर्ता आएर आफ्नो देशको लागि के गर्नुपर्छ जस्तो लाग्छ मलाई।
जस्तो आज पिआइसीमा जोडिनु भएको छ होइन, जस्तो तपाईँ त बाहिर पनि बस्नुभएको, बाहिर बस्दाखेरि त्यहाँ कन्सल्टेन्सीबाट भनौँ अथवा स्टुडेन्ट भनौँ, अरू अरू साथीहरूलाई, नेपाली साथीहरूलाई कस्तो देख्नुहुन्थ्यो?
हजुर।
यसो बताइदिनुहोस् न, आफू बसेको कुन कन्ट्री थियो अनि प्लस त्यहाँ अनुभव कस्तो थियो नेपालीहरूसँगको?
हजुर, म अब विदेशमा हुँदाखेरि म जुन कलेजमा पढ्थेँ त्यहाँ धेरैजना इन्टरनेसनल स्टुडेन्टहरू हुनुहुन्थ्यो होइन। अनि गाह्रो त हुन्छ एकदमै, किनकि अब एउटा नयाँ देश, नयाँ मान्छेहरू होइन, मा एउटा नयाँ लाइफ सुरु गर्न त एकदम गाह्रो हुन्छ होइन। सो I'm so glad अहिले चाहिँ यहाँ धेरै कन्सल्टेन्सी हुन्छ, अनि जसले चाहिँ स्टुडेन्टहरूको लाइफ अलिकति इजियर बनाइदिन्छ कि त्यो होल प्रोसेस त अलिकति गाह्रै हुन्छ नि त। म पनि अब सानै उमेरमा विदेश गएको थिएँ, अनि त्यति बेला मलाई त्यहाँको सिस्टम, त्यहाँको प्रोसेस बुझ्न एकदम गाह्रो भएको थियो। सो I विस त्यति बेला हुन्छ नि एउटा सिस्टम, एउटा संस्था त्यस्तो चाहिँ के भएको भए अलिकति इजी हुन्थ्यो होला। सो I'm so glad अहिले यति धेरै कन्सल्टेन्सीहरू छ नेपालमा टु हेल्प that.
तपाईँ त एउटा स्टार किड, तपाईँको लागि त्यति अप्ठ्यारो भएन कि तपाईँ नेपाल फर्किएर केही गर्नको लागि? आज तपाईँको लागि धेरै क्यामेरा आएका छन्, तपाईँको लागि आएको, पिआइसीको लागि भन्दा पनि बढी त्यो मान्नुपर्छ होइन। तर अरू तपाईँ जस्तै युवाहरू बाहिर गयो पढेर फर्क्यौँ भने उनीहरू गर्ने वातावरण नेपालमा त्यति धेरै छैन नि त होइन। अनि तपाईँले के देख्नुहुन्छ नेपालमा यो गर्नुहोस्, तपाईँहरू यहाँबाट जानुहोस् अथवा यहाँ भएकाहरू आउनुहोस्, नेपालमा सम्भावित चिजहरू के रहेछन् तपाईँले केही समय त बुझ्न पाउनुभयो त्यसको विषयमा?
हजुर, डेफिनेटली मेरो चाहिँ एउटा जुन प्रिभिलेज थियो होइन, नेपाल इजिली फर्केर आएर एउटा काम सुरु गर्न पाउने, त्यो सबैमा नहोला। तर अब के भन्न चाहन्छु भने अब I hope आगामी दिनहरूमा नेपालमा यस्तो अपर्च्युनिटिजहरू पनि क्रिएट होस् होइन, किनकि अहिले त धेरै मान्छेहरू विदेश गइराख्नु भएको छ, तर होपफुली आगामी दिनहरूमा यस्तो अपर्च्युनिटिजहरू क्रिएट होस् कि मान्छेहरूलाई धेरै विदेश जानु नपरोस्, गए पनि जे जे सिक्नु भएको छ नि त्यो नेपाल आएर केही गर्न सकुन् भन्ने चाहिँ आशा राख्दछु।
सर, अब थोरै अब पिआइसीको विषय पनि सोधौँ। अहिले त केही त हदसम्म त आएको छ, कहाँ कहाँ पठाउनुहुन्छ तपाईँहरूले? र अधिकांश कन्सल्टेन्सीहरू छन् कि तपाईँहरूले पठाउने देशमा उनीहरूले पनि पठाउँछन् होइन? अब यो किन फरक, कति कस्ट कुरामा कति फरक?
धन्यवाद। अहिले हामीले स्पेसल्ली हाम्रो चाहिँ अहिले त अहिलेको एउटा क्वेसन सायद मलाई पनि अलिकति टच लागेको जस्तो लागेको थियो। म त्यो क्वेसनबाट अलिकति गोपी सर म यो आउँछु है। अहिले जस्तो कति विद्यार्थीलाई कन्टिनेन्ट बाहिर पठाउँछ भनेर भन्नुभयो तपाईँले अघि भर्खर, म भन्छु अहिलेको वर्ल्ड भनेको ग्लोबल भिलेज हो गोपी सर। कसैले कसैलाई कुनै एउटा कन्ट्रीभित्र एउटा टेरिटोरी, सीमित टेरिटोरीभित्र कसैले कसैलाई बाँध्न सक्दैन, कसैलाई न राज्यले सक्छ न कसैले सक्दैन। त्यस कारणले विद्यार्थीको आफ्नो उइस हो, ऊ जहाँ जान पनि विश्वको कुनै मेम्बर हो। अहिले कोही पनि व्यक्ति विश्वभरिको मेम्बर हो। सो that अहिले हामीले एउटा देश, एउटा राष्ट्र, एउटा प्रदेश भनेर हामीले छुट्याउनु हुँदैन। र अर्को कुरा हामी कहिले पनि प्रमोट गर्दैनौँ विद्यार्थीलाई विदेश जाऊ, विदेश जाऊ, विदेशमा राम्रो छ, यस्तो छ भनेर हामी कहिले पनि प्रमोट गर्दैनौँ। तर if they want to go to abroad study अनि we are ready to facilitate them है। त्यो कुरा त्यति चाहिँ हो। एउटा त्यो कुरा अहिलेको क्वेसनमा मैले टच गरेर अहिले आएँ। अहिले हामीले चाहिँ गोपी सर हामीले विशेष गरी इङ्ग्लिस स्पिकिङ कन्ट्रीहरूमा चाहिँ बढी विद्यार्थीको क्रेज देखिएको छ र त्यसपछि भनेको अलिकति भाषा अध्ययनको लागि जापान चाहिँ देखिएको छ। हामी चाहिँ विशेष गरी हाम्रो प्रोफाइल एजुकेसन कन्सल्टेन्सी चाहिँ इङ्ग्लिस स्पिकिङ कन्ट्रीहरू र युरोपियन कन्ट्रीहरूमा बढी फोकस गरेको छौँ गोपी सर।
ओके, अब हुन त आजको विषय साइनिङ सेरोमनी हो, धेरै कुरा आएको छ।
हजुर
अब किनभने थोरै उहाँको प्रोफेसनको कुरा पनि सोधिहाल्नुपर्छ, फिल्म आउँदैछ उहाँको होइन।
हजुर।
अब थोरै फिल्मको विषयमा भनिदिनुहोस् सर। अब फिल्मको प्रमोसनमा जाँदै गर्दा पिआइसीको विषयमा कतिको बोल्नुहुन्छ, किन तपाईँको त अब दायित्व पनि छ, जहाँ पनि गएर बोल्नुपर्छ होला होइन। अब फिल्मको विषयमा के हुँदैछ तपाईँको अब आउने पिताम्बर लगायतको फिल्महरूको विषयमा भनिदिनुहोस्।
हजुर, हजुरको लास्ट क्वेसन।
तपाईँको आउने फिल्मको विषयमा केही भनिदिनुहोस्, पिताम्बर लगायत फिल्म आउँदैछ होइन?
म भन्न चाहन्छु हजुर। सो मेरो चलचित्र पिताम्बर चाहिँ चैत्र 29मा रिलिज भइरहेको छ। सो प्लिज प्लिज हेर्न गइदिनु होला। र त्योभन्दा अगाडि चाहिँ यही शनिबार भृकुटी मण्डपमा हामीले चाहिँ एउटा ट्रेलर रिलिज प्रोग्राम गर्न आँटेको छौँ। फ्री एन्ट्रेन्स छ, 5 बजेदेखि छ। सो प्लिज आइदिनुहोस् होला है भनेर सबैजनालाई म त्यो चाहिँ निमन्त्रणा दिन चाहन्छु।
दिव्याजी, अब जस्तो कुनै पनि कन्सल्टेन्सी होस्, कुनै पनि ब्रान्डले चाहिँ चलेकै मान्छेलाई लिने हो। उहाँ पनि अहिले चल्नु भएको छ। हिजो विदेश हुँदाखेरि त दिव्या रायमाझीलाई पिआइसीले लिएन होइन, भने जस्तो कुनै जोडीलाई पनि लिन्छ क्या। अहिले इन्डस्ट्रीमा चाहिँ सरहरूलाई कतिको थाहा छ, प्रदीप खड्का र दिव्या रायमाझीको जोडी एकदमै मन पराइन्छ होइन। उहाँहरूलाई एकदमै जोडीलाई चाहिँ उहाँ हेर्छ दर्शकले। त्यो जोडीलाई नै राखेको अझ राम्रो हुन्थ्यो होला, तपाईँहरूले किन राख्नु भएन?
अब यस्तो छ, तपाईँले एकदम सही भन्नुभयो, उहाँको जोडी हेर्नुहोस् है, कलाकारहरूको वास्तवमा मैले जोडी भन्नुपर्दा होइन, ठ्याक्कै अहिले प्रदीप सरसँग उहाँको भएर होला, के थाहा हुनो what होइन, भोलि 3 महिनापछि अर्को कोहीसँग होइन उहाँको एकदमै फिल्म सधैँ आउला अरे, फेरि फेरि उहाँको दुईजना जोडी लिँदा अरे, फेरि अर्को 3 महिनापछि अर्को जोडीसँग उहाँले मुभी खेल्नु होला, फेरि त्यो जोडीलाई नै लिनु, त्यस्तो हुँदैन, त्यस्तो त्यो हुँदैन। सधैँ उहाँले प्रदीप खड्कासँग मात्र कन्फाइन हुनुपर्छ नि छैन। भोलि गएर उहाँले राम्रो स्क्रिप्ट पाउनुभयो, राम्रो पाउनुभयो भने उहाँले प्रदीप खड्कासित अर्को कुनै खड्का अथवा कुनै केसी होइन होलान्, उहाँ कुनै सिग्देल होलान् होइन, उहाँसँग जोडिनुहुन्छ। त्यो जोडिरहँदाखेरि त्यो उहाँलाई सबै लिन थाल्यो भने हेर्नु हाम्रो त अफिसै अफिस अफ ब्रान्ड एम्बेसडर हुन्छ। त्यस कारणले त्यसले त्यसो अलिकति गरी नआउला जस्तो लाग्छ गोपी सर मलाई।
ब्रान्ड एम्बेसडरलाई मेरो प्रश्न,
दिव्याजीलाई चाहिँ यस्तो लागेको छैन? दिव्याजीलाई चाहिँ जस्तो जहाँ पनि प्रश्न आउँछ कि तपाईँलाई होइन, तपाईँहरू त प्रेममै हुनुहुन्छ अरे भन्ने पनि प्रश्न गर्छ, तपाईँहरूले दिइरहनुहुन्छ कि हामी छैनौँ भनेर होइन। तपाईँले कहीँ पनि जाँदाखेरि यस्तो प्रश्न आइरहँदाखेरि के भन्नुहुन्छ? प्रदीप खड्का नै जानु खोज्छ नि तपाईँसँगै छ भने।
अब यस्तो एजुकेसनल प्रेस मिटमा यस्तो लभको कुरा नगरौँ होला। Let's just keep it to PIEC आजको लागि। I'm so sorry.
Brand एम्बेसडरलाई मेरो प्रश्न, स्टडीको लागि विदेश जाने स्टडीको लागि विदेशी विद्यार्थीहरूलाई तपाईँको एउटा ब्रान्ड एम्बेसडरको रूपमा सुझाव के छ?
हजुर भन्नुहोस्। विदेश जाने स्टुडेन्टको लागि, स्टडीको लागि जाने मेरो सुझाव चाहिँ के छ भने एकदम वेल रिसर्च गर्नुहोस् होइन, कुन फिल्डको स्टडीमा जान आँट्नु भएको छ एकदम वेल रिसर्च गर्नुहोस्।
स्टडीको लागि जाने विदेश।
किनकि कति धेरै मान्छे देखेको छु होइन जो अब ए यो एकदम हाई डिमान्डमा छ भनेर जानुहुन्छ, पढ्नुहुन्छ, कति वर्ष स्पेन्ड गर्नुहुन्छ, तर लास्टमा उहाँको प्यासन पनि हुँदैन अनि त्यो रिलेट हुँदैन अनि उहाँले त्यो फिल्डमा केही गर्न सक्नुहुन्न क्या। सो I feel like जानुभन्दा अगाडि त्यो मान्छेहरूको कुरा सुन्ने होइन, के हिट छ के ट्रेन्डी छ भनेर सुन्ने होइन, तर कुन चाहिँ आफूलाई हुन्छ नि, आफूलाई रिलेट गर्न सक्छ, कुन चाहिँ विषयमा आफूलाई स्टडी गर्न मन छ, त्यो राम्रो प्रपर रिसर्च गरेर जानु भन्न चाहन्छु म है। Thank you.
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।